आज हामीले लामो समय युवा सङ्घमा बसेर युवा सङ्घको नेतृत्व सम्हाल्नुभएका र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी सम्हालिरहनुभएका र नेपाल खेलकुद महासङ्घको अध्यक्षको रूपमा पनि केही समय जिम्मेवारी सम्हाल्नुभएको युवा व्यक्तित्व रमेश पाैडेल, जसलाई हामीले आज मैत्री संवादमा निमन्त्रणा गरेका छौँ। उहाँसँग आज हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था, भर्खरै मात्रै मङ्सिर 4 का लागि घोषणा भएको सङ्घ र प्रदेशको निर्वाचन र युवाले खेल्नुपर्ने भूमिका लगायतका विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा युवा सङ्घका पूर्व अध्यक्ष रमेश पाैडेललाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ मैत्री संवादमा। यहाँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
धन्यवाद मोहनजी।
म तपाईँलाई अलिकति सुरुवातीबाट आज अलिकति रमाइलो ढङ्गले कुराकानी सुरुवात गरौँ भन्ने लागेको छ। अहिले मुलुकमा दुईचोटि प्रधानमन्त्री हुनुभएको र नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको अध्यक्षको हैसियतमा र शक्तिशाली व्यक्तित्वको रूपमा पनि परिचित केपी शर्मा ओली, जो त्यति बेला तत्कालीन अवस्थामा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ प्ररायु सङ्घ भनिन्थ्यो र अहिले तपाईँहरू युवा सङ्घ नेपाल भन्नुहुन्छ, त्यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र त्यसको तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले जुन पार्टीको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ नेकपा एमाले, त्यसको तपाईँ केन्द्रीय सदस्यको जिम्मेवारीमा पनि हुनुहुन्छ। समग्र रूपमा हेर्ने हो भने अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
मोहनजी, नेपालको राजनीति अत्यन्तै अस्थिर छ र नेकपा एमालेलाई र मूलभूत रूपमा एमालेलाई मात्रै होइन, सिङ्गो राष्ट्रवादी शक्तिहरूमाथि अहिले घेराबन्दी छ। देशको स्वाधीनता, स्वाभिमान, समृद्धि, विकासका कुरा गर्ने र त्यो एजेन्डा र मुद्दामाथिको घेराबन्दी छ। त्यो घेराबन्दी यहाँका काङ्ग्रेस माओवादीहरू मिलेर मात्रै होइन, स्वदेशी र विदेशी सबै खाले प्रतिक्रियावादीहरूको अन्तर्घुलनद्वारा त्यो एउटा घेरा निर्माण गरिएको छ र चक्रव्यूह निर्माण गरिएको छ। नेपाललाई, नेपालको विकासका सपना देख्नेहरूलाई, समृद्धिको सपना देख्नेहरूलाई र स्वाधीनताका मुद्दा उठाउनेहरूलाई, राष्ट्रियताको झन्डा उठाउनेहरूमाथि कहिले घेराबन्दी छ। त्यसको पेरिफेरीमै सिङ्गो देश कसरी त्यो मुद्दा कमजोर पार्न सकिन्छ, कसरी देशलाई कमजोर पार्न सकिन्छ भनेर एउटा शक्ति एकातिर छ, जो चाहिँ शेरबहादुर देउवाले नेतृत्व गरेका छन्। अहिले उनी मुलुकका प्रधानमन्त्री रहेका, नेपाली काङ्ग्रेसका सभापति, त्यो ग्याङमा, त्यो समूहमा मैले अघि नै पनि भने माओवादी त्यसमा समाहित छ, त्यसमा चाहिँ नि माधव नेपाल छन्, त्यसमा उपेन्द्र यादव छन्, त्यसमा बाबुराम भट्टराई छन्, त्यसमा चित्रबहादुर केसीहरू जस्ता अनुहारहरू पनि त्यहीँ चाहिँ नि क्रान्तिकारी ढोङका नाममा राष्ट्रघात, यो राष्ट्रविरोधी यो चाहिँ नि गठबन्धनमा छन्। पनि अर्को नेतृत्व चाहिँ मैले अघि भने जस्तै त्यो स्वाधीनता र स्वाभिमानको मुद्दा बोक्ने, राष्ट्रियता र समृद्धिको मुद्दा बोक्ने, देशको विकासका सपना देख्नेहरूको, आम जनताका मुद्दा बोक्ने अर्को पार्टी र नेतृत्व छ केपी ओली, उहाँको नेतृत्वमा रहेको नेकपा एमाले। यसरी सिङ्गो नेपालको राजनीति अहिले दुई ध्रुवमा ध्रुवीकृत छ र भर स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ हामीले। त्यति बेला पनि त्यही परिदृश्य टोलदेखि नगर महानगरहरूमा, गाउँहरूमा सबैतिर देखियो र पनि शानदार उपस्थितिका साथ एमाले पपुलर मतले पहिलो र सिट सङ्ख्याका हिसाबले अहिले नेकपा एमाले दोस्रो देखियो। भने अब सङ्घ र प्रदेशको निर्वाचनमा पनि अझ कसिलो घेराबन्दी, अझ सशक्त आक्रमण गर्दै नेपाल देशलाई कमजोर बनाउनुको लागि चाहिँ नि मैले भने नि, देश मात्रै होइन, देशी शक्तिहरू मात्रै होइन, विदेशी शक्तिहरूको अन्तर्घुलनमा उनीहरूको सपोर्टमा लागिरहेका छन्। तपाईँ देख्नुहुन्छ एमसिसीको सन्दर्भ तपाईँले देख्नुभयो, एसपिपीको कुरा तपाईँले देख्नुभयो, नागरिकता विधेयकको कुरा देख्नुभयो। त्यो मात्रै होइन, धेरै हिडन कुराहरू, भर्खरै सेती नदीको कुरा पनि बाहिर आउँदै थियो, त्यो जलविद्युत उसको आयोजनाको कुरा, अरू धेरै कुराहरू जो चाहिँ बाचा कसम खाएर चाहिँ यो गठबन्धन बनेको छ। जबकि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत खलबल्याउँदै यी सबै चिजलाई के हो त भन्दाखेरि अन्तर्घुलित भएर यहाँका प्रतिक्रियावादीहरू, यहाँका लोभी पापीहरू, यहाँका पदलोलुपहरू, यहाँका राष्ट्रघातीहरू एक ठाउँमा उभिएर अहिले चाहिँ नि देशलाई घेराबन्दी गरिरहेका छन्। यही हो अहिलेको यथार्थ चित्र, अहिलेको यही हो वर्तमान अवस्था।
तपाईँले यसो भन्दै गर्दाखेरि म अलिकति विगतमा फर्किन चाहन्छु। संस्थापक अध्यक्ष केपी शर्मा ओली जो अहिले देशको प्रधानमन्त्री हुनु, देशको चाहिँ पूर्व प्रधानमन्त्रीको हैसियतमा र अहिले चाहिँ नेकपा एमाले जुन नेपालको सबैभन्दा शक्तिशाली पार्टी त्यसको अध्यक्षको हैसियतमा हुनुहुन्छ। त्यो सँगसँगै केशव स्थापित युवा सङ्घको अध्यक्ष हुनुभयो, पूर्व अध्यक्ष हुनुहुन्छ। पशुपति चौलागाई अहिले स्वर्गवास भइसक्नुभयो, बितेर गइसक्नुभयो, उहाँ पनि एउटा पार्टीको जिम्मेवार तहमा हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले गोकर्ण विष्टको कुराहरू गर्ने हो भने उदय पाण्डेको उहाँ पूर्व राजदूतको हैसियतमा रहनुभयो। यसरी यो युवा सङ्घको नेतृत्वलाई मैले पछाडि फर्केर हेर्दाखेरि अजम्बर कामाङ खै तपाईँहरूको पार्टीमा हुनुहुन्न, तर उहाँ अन्य पार्टीमा भए पनि उहाँ पनि शक्तिशाली ठाउँमा हुनुहुन्छ। युवा सङ्घको पूर्व अध्यक्ष महेश बस्नेतका कुरा गर्ने हो, राजीव पहाडीका कुराहरू गर्ने हो, निरुपालका लगायतका कुराहरू गर्ने हो भने पनि उहाँहरू काहीँ न काहीँ केही न केही महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गरिरहनु भएको छ। यसरी मैले यो सन्दर्भ जोड्दै गर्दाखेरि जुन पछिल्लो समय तपाईँ नै भएको बेलामा केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा धेरै सकारात्मक कामहरू भएका थिए। तर एक खालको आरोप तपाईँहरूलाई के पनि लाग्ने गर्छ भनेदेखि युवा सङ्घले जुन ढङ्गले रचनात्मक ढङ्गले सृजनात्मक ढङ्गले चाहिँ त्यो केपी ओली प्रधानमन्त्री भएको बेलामा गरेका सकारात्मक कामहरूको प्रचार प्रसारमा चाहिँ अलिकति तपाईँहरूको पनि कमी कमजोरी भयो कि भन्ने खालका गुनासोहरू पनि आउने गरेका छन्। खैर अघि तपाईँले भन्नुभयो धेरैतिरको छेकबारहरू छ, एक ढङ्गले भन्यो भने केपी ओली नेकपा एमाले, त्यसमा पनि केपी ओलीलाई एक्लाउनका लागि एउटा ठुलो शक्ति देशी विदेशी शक्तिका कुराहरू तपाईँले गरिरहनु भयो, मैले भनिरहन जरुरी भएन। यस्तो अवस्थामा पनि तपाईँहरूको अलिकति ती सकारात्मक कामहरूको प्रचार प्रसारमा पनि अलिकति केही कमी कमजोरी भएको कि तपाईँ आफैले चाहिँ सो मूल्याङ्कन गर्दा के भन्नुहुन्छ?
त्यसो होइन, युवा सङ्घले जति बेला म नेतृत्वमा थिएँ हामीले सरकारको पक्षमा चाहिँ डटेर लाग्यौँ। तर त्यति बेला चाहिँ के थियो त भन्दा हाम्रो सङ्गठन युवा सङ्घ र वाइसिएल मिलेर राष्ट्रिय युवा सङ्घ नेपाल बनेको थियो। राष्ट्रिय युवा सङ्घ नेपालको संयोजक म अध्यक्ष थिएँ युवा सङ्घको र वाइसिएलको अध्यक्ष दीपशिखाजी हुनुहुन्थ्यो। एकता गऱ्यौँ हामीले र राष्ट्रिय युवा सङ्घ नेपाल बनायौँ। अहिले त्यसैको निरन्तरताको रूपमा हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल छ। पछिल्लो अहिले चाहिँ किरण पौडेलजी त्यसको अध्यक्ष हुनुहुन्छ। त्यति बेला मेरो अध्यक्ष, मेरो संयोजक बनाइएको पात्र दीपशिखा, रामप्रसाद सापकोटा दीपशिखाजी बिहानदेखि बेलुकासम्म कसम खाएर धुपद्वार गरेरै केपी ओलीको विरुद्धमा कसरी लाग्न सकिन्छ, यो सरकारलाई कसरी असफल बनाउन सकिन्छ भनेर विभिन्न डार्क वार रुमहरू सञ्चालन गर्नुहुन्थ्यो उहाँ। केपी ओलीलाई कमजोर पार्नको लागि दीपशिखाजी मात्रै होइन, प्रचण्ड कमरेड त्यो खुमलटारले चाहिँ नि बुहारीका नाममा, गार्डका नाममा, पिएका नाममा, आफन्तका नाममा, छोरीका नाममा, ओल्लो घरका नाममा, पल्लो घरका नाममा, आफ्नो अर्काको नाममा यतिवटा अनलाइन किरासरी उहाँहरूले र त्यो च्याउसरी चाहिँ नि उहाँहरूले चाहिँ नि खोल्नुभयो। र ती सबका काम के थियो त भन्दा केपी ओलीलाई गाली गर्ने, केपी ओलीलाई बदनाम गर्ने र लिडरसिपलाई बदनाम गर्ने र पेड केही मान्छेहरू परिचालित गरिकन उहाँहरूले चाहिँ नि केपी ओलीको सरकारलाई बदनाम गर्न लाग्नुभयो। त्यो कुराको हामीले प्रतिरोध गऱ्यौँ, त्यो कुराको सके जति हामीले चाहिँ प्रतिरोध गऱ्यौँ र राष्ट्रियताका सवालमा, स्वाधीनताका सवालमा, विकास र समृद्धिका सवालमा केपी ओली जतिको नेता समकालीन राजनीतिमा अरू चाहिँ छैनन्। म त भन्छु केपी ओलीले लिएका अडानहरू नेपालको विगतका इतिहासमा पनि धेरैले लिन नसकेको हामीसँग इतिहास साँची छ। यस अर्थमा केपी ओलीमाथि घेराबन्दी गर्ने, केपी ओलीलाई बदनाम गर्ने, अपमान गर्ने यो कुरा चाहिँ नि राष्ट्रघाती कदम हो, यो कुरा जनविरोधी कदम हो, यो देशविरोधी कदम हो, यो कुरा नगरौँ भनेर चाहिँ हामीले बारम्बार लड्यौँ। र म तपाईँहरूलाई त्यति बेलाको संस्मरण होला, त्यति बेलाको सम्झना होला, मेरो र दीपशिखाजीका बिचमा राम्रै चर्काचर्की पनि पर्ने, बैठकहरूमा राम्रो अन्तर्विरोधहरू हाम्रा बिचमा चाहिँ बाहिर पनि छताछुल्लो भएको तपाईँलाई याद होला। भनेपछि त्यो चाहिँ केपी ओलीमाथिको आक्रमण त्यति बेला चाहिँ स्वयं त्यही भित्रैबाट, त्यही भित्रै बसेर के रहेछ त भन्दा बाचा कसम खाएर आउनुभएको रहेछ साथीहरू त। अन्तै कसम खाएर अन्तै बाचा गरेर केपी ओलीलाई असफल पार्छु भनेर एमालेलाई चाहिँ नि कसरी सिद्ध्याउने त भन्दा यो डिजाइनको माध्यमद्वारा सिद्ध्याउँछु भनेर आउनुभएको रहेछ। त्यो भएको कारणले बाचा कसम खाएर आएकाहरूसँग त नसकिँदो रहेछ नि त मोहनजी। त्यस कारणले के हो त भन्दा रूपमा देख्दाखेरि के हो त, यत्रो गर्दाखेरि किन डिफेन्स गरिएन कि क्या हो भन्ने जस्तो पर्न सक्छ र तपाईँको प्रश्न सोधाइले त्यो थप हो कि क्या हो जस्तो तपाईँले पार्दैन खोजिदिनु भयो, त्यस्तो थिएन।
भनेपछि तपाईँहरूलाई चाहिँ
होइन होइन, हामीले चाहिँ सशक्त ढङ्गले इन्टरनली र बाह्य रूपमा पनि प्रतिरोध हामीले गऱ्यौँ। र तपाईँलाई थाहा होला, अहिले पनि धेरै मिडियाका इन्टरभ्यूहरू तपाईँ अहिले युट्युबमा सर्च गरेर हेर्नुभयो, रमेश पाैडेल भनेर त्यहाँ युट्युबमा तपाईँले सर्च गरेर हेर्नुभयो भने एमालेको पक्षमा, केपी ओलीको पक्षमा बोलिदिने एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना औँलामा गनिएका पात्रहरूमध्ये एमालेको पक्षमा, केपी ओलीको पक्षमा र देशको पक्षमा बोल्ने मान्छेमध्ये एकजना यो रमेश पाैडेल हो।
तपाईँका चर्काचर्कीहरू धेरै ठाउँमा हेरेको छु।
यो मेरो दावा हो, त्यति मात्रै हो, त्यसो होइन, तथ्य हो, युट्युबमा अहिले पनि सुरक्षित छ।
ठिक छ। तपाईँ खोटाङको एउटा पाखा पखेरामा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, अनि तपाईँ राजधानी आउनुभयो। मैले अघि नै पनि भने 2047 साल जेठ 1 गते स्थापना भएको र संस्थापक अध्यक्ष केपी शर्मा ओली रहेको पार्टीको सङ्गठनको युवा सङ्घको नेतृत्व गर्ने सुनौलो अवसर पनि तपाईँले प्राप्त गर्नुभयो र त्यो सँगसँगै तपाईँ चाहिँ नेपाल खेलकुद महासङ्घको अध्यक्षको हैसियतमा पनि काम गर्नुभयो र अहिले त्यसको इन्चार्जको रूपमा पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्यको रूपमा पनि हुनुहुन्छ। तपाईँ यो एउटा तपाईँलाई संयोग पनि जुड्याएको छ, युवा र खेलकुद दुइटै चिजको नेतृत्व गर्ने र तपाईँले एक खालको जिम्मेवारी हेर्ने गहन जिम्मेवारी पनि तपाईँले पाउनु भएको छ। यो अवस्थामा तपाईँहरूले युवालाई परिचालन गर्ने र युवा र खेलकुदलाई जोड्ने अनि त्यो सँगसँगै तपाईँहरूको यो युवा सङ्घ स्थापना भएको चाहिँ देशभक्त, प्रगतिशील र जनवादी युवाहरूलाई चाहिँ गोलबद्ध गर्ने उद्देश्यले स्थापना भएको युवा सङ्घ हो। यो अवस्थामा तपाईँहरूको अहिले चाहिँ अलिकति यो कम्युनिस्ट पार्टीहरू नै अलिकति चाहिँ जनवादी अलिकति भएन कि, अलिकति चाहिँ पाखा पखेरामा चुला चम्कासम्म गरिब गुरुबाको छाप्रोसम्म चाहिँ अलिकति यो पार्टी पुगेन कि, सङ्गठन पुगेन कि, यसका नेताहरू पुगेनन् कि भन्ने खालको आरोप पनि बेला बखत लाग्ने गर्छ। तपाईँ आफै चाहिँ के भन्नुहुन्छ?
तपाईँले गजबको प्रश्न गर्नुभयो। वर्गतिर फर्क, जुन वर्गको झन्डा बोक्यौ, जुन वर्गको हित गर्छु भनेर बाचा कसम र सङ्कल्प गर्यौ, त्यही वर्गतिर फर्क। यसको सार तपाईँको प्रश्नको सार यही,
निश्चितै रूपमा मैले अलिकति भूमिका बाँधे पनि सार यति नै हो।
सार यति हो। अब हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। कम्युनिस्ट सामूहिकतामा विश्वास गर्ने, होचो अर्घेलो मान्छे र मान्छे बिचको विभेदको अन्त्य चाहने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने, तपाईँको डिग्निटी, तपाईँको आत्मसम्मानको समेत रक्षा गरिदिने, त्यो फिलोसफी, त्यो दर्शन जो चाहिँ समाज फेर्न सम्भव छ, यो दुनियाँ फेर्न सकिन्छ। कसरी फेर्ने? सङ्गठनको माध्यमद्वारा फेर्ने, प्रतिस्पर्धा पहल कदमीबाट श्रेष्ठता हासिल गरेर फेर्ने भन्ने मान्यता राख्ने पार्टी एमालेका कार्यकर्ताहरू हामी हुनुको नाताले समाज फेर्ने, कहाँ फेर्ने? जहाँ विभेद छ विभेदलाई चाहिँ नि समानतामा रूपान्तरित गरिदिने, जहाँ विकास भएको छैन त्यहाँ चाहिँ विकासको एक खालको चाहिँ समतामूलक विकास त्यहाँ चाहिँ पुर्याउने, चाहिएको निड के हो, निड एप्रोचमा विकास गर्ने, जहाँ चाहिँ पढ्न पाएका छैन पढ्ने कुरा, जहाँ रोजगारी पाएका छैन रोजगारीको कुरा, उद्योग धन्दा कल कारखाना जे जे छ त्यहाँ पुर्याउने कुरा। त्यसका लागि हामीले समपूरक लोकतन्त्र या जो कम्प्रिहेन्सिभ डेमोक्रेसी होइन, त्यसको माध्यमद्वारा हामी समाजवादको आधार निर्माण गर्ने, यही हाम्रो यात्रा हो नि त। समाजवादको आधार निर्माण गर्दै त्यो समाजवादसम्म हामी जाने।
सुखी नेपाली समृद्ध नेपाल अभियान त तपाईँहरूको नारा नै छ।
समृद्ध, त्यो सुखी नेपाली र समृद्ध नेपाल भनेकै समाजवाद हो।
मैले त्यहीँ जोड्न खोजेको।
त्यो दिशा हाम्रो पार्टीको दिशा हो र त्यतातिर हामी फिर्किएनौँ भने तपाईँले भनेको वर्गमा, तपाईँले भनेको चाहिने क्षेत्रमा हामी फिर्किएनौँ, डाँडा डाँडामा, सहर बजारहरूमा, ठुला ठुला होटलहरूमा मिठो मसिनो खाएर कम्युनिस्ट पार्टीको गीत मात्रै गाइराख्यौँ भने हामीले भनेको समाजवाद सम्भव छैन। र हामीले चाहेको समाजवाद त्यो पनि होइन। हामीले त ती गाउँका पाखा पखेराहरूमा, ती झुपडीहरूमा, सुकुम्बासी बस्तीहरूमा, दलितका घर र आँगनहरूमा, त्यसको चुलो र चौकामा समाजवाद पुग्नुपर्छ भनेको। हरेक गरिबको घरको चौको, चुलो र चौकोमा समाजवाद पुग्नुपर्छ, जीवनमा समाजवाद आउनुपर्छ भनेको हो। र त्यसका लागि हामीले कम्युनिस्ट पार्टीको झन्डा उठाएको, त्यसका लागि यो पार्टीमा हामी छौँ। त्यो भएकोले हाम्रो पार्टीमा काहीँ डिरेल छ, हाम्रा पार्टीमा फेरि सबै खाले वर्ग स्रोतबाट मान्छेहरू आएका छन्, सबै एउटै वर्ग स्रोतका मान्छे त छैनौँ। त्यो भएकोले त्यस्ता मान्छे यही मैले सहरिया तबका रमाइलो गरेर जीवन जिउनेहरू, पैसा भएकाहरू, गाडी घोडामै जिन्दगी चाहिँ नि सैर गर्नेहरू, त्यस्ता या अलिक खर्च वर्च गरेर टिकट लिनेहरू, माननीय मन्त्री हुनेहरू, त्यस्ता मान्छे छैनन् त एमाले। म त्यसो भन्दिनँ, त्यस्ता मान्छे छन्, प्रशस्तै छन्, तर यो पार्टी त्यस्ताहरूको पार्टी चाहिँ होइन। यो पार्टी चाहिँ मूलभूत रूपमा वर्ग आधारित पार्टी हो, वर्ग लक्षित पार्टी हो र त्यतातिर हामी जान्छौँ नि, त्यहीँतिर जानुको विकल्प पनि छैन।
यही मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ सबै राजनीतिक दलहरू एकातिर, नेकपा एमाले एकातिर, सबै राजनीतिक दल भर्सेस नेकपा एमाले चुनावी मैदानमा तपाईँहरू जाँदै हुनुहुन्छ। बहुमत सहितको सरकार बनाउन सक्ने त्यो खालको अवस्था कतिको देख्नु भएको छ र एजेन्डाहरू तपाईँ एकदमै संक्षिप्तमा बुँदागत रूपमा यो विषयमा तपाईँ के भन्नुहुन्छ?
म्याराडोना थाहा छ तपाईँलाई?
उहाँ बितेर जानुभयो।
जानुभयो। नेकपा एमाले म्याराडोना जस्तै पार्टी हो, कलात्मक रूपमा रिजल्ट निकाल्ने। तपाईँ मिराकल देख्नुहुन्छ। प्रत्येक दिन मान्छेहरूको एमाले प्रदेशको लहर देखिरहनु भएको छ नि। कहिले सांसद आयो भन्ने देख्नुहुन्छ, कहिले मन्त्री प्रवेश गरेको सुन्नुहुन्छ। तब तपाईँले केही समय अचम्म मान्नु पर्दैन, मन्त्री झन्डा हल्लाउँदै एमालेको पार्टी अफिसमा जान्छन्, आजदेखि एमाले भाइ यो गठबन्धनको मन्त्री हुनु त बेकार रहेछ भनेर प्रवेश गर्छन्। अब टाउको फुटार त भएन, भयो त। त्यो भएकोले त्यो आकर्षण एमाले पैदा गर्छ। एमाले 50 लाख पपुलर भोट ल्याउँछ, लेख्दा हुन्छ। अहिले तपाईँको यो इन्टरभ्यू हालिसकेपछि कमेन्ट गर्ने साथीहरूलाई मेरो कुरा छ, लेखिराखे हुन्छ यो, त्यति पछि फेरि सोध्नु होला तपाईँले मलाई। 50 लाख पपुलर भोट, हामी सिट सङ्ख्या यसका हिसाबले 85 देखि 90 सिट प्रत्यक्षमा जित्छौँ, 50 लाख पपुलर भोट ल्याउँछौँ र सिङ्गल मेजोरिटीमा हामी सरकार बनाउँछौँ। मैले अहिले दुई तिहाई ल्याउँछौँ, त्यसो भन्यो भने अलिक अत्युक्ति हुन्छ, अलिक अत्युक्ति हुन्छ, तर सिङ्गल मेजोरिटीका साथ हामी सरकार बनाउँछौँ। एमालेको गणना, एमालेको गणित पर्फेक्ट छ। एमालेलाई चक्रव्यूहमा फसाउन त्यति सजिलो छैन। यो पस्न तोड्न पनि पस्न पनि जान्दछ र निस्किन पनि जान्दछ। यो हिजोको अभिमन्यु होइन, अहिलेको केपी ओली हो, अहिलेको एमाले हो र रमेश पाैडेल जस्ता हजारौँ कार्यकर्ताहरू विचार, राजनीति र सङ्गठनमा अब्बल भएका म जस्ता कार्यकर्ता भएको पार्टी हो यो। त्यो भएकोले तपाईँ ढुक्क हुनुहोस्, अबको सरकार एमालेको, अल्पमतको होइन बहुमतको, विकास र समृद्धिको सपना देख्नेहरूको पार्टी, विकास र समृद्धिको सपना देख्नेको सरकार, राष्ट्रियताको प्रवर्धन गर्ने सरकार, स्वाधीनता र विकासको झन्डा बोक्नेहरूको सरकार। यो काठमाडौँको यो फोहोर छ नि, यो फोहोर उठाउनेहरूको सरकार हुनेछ। अब यहाँ फोहोर जम्मा गर्नेहरूको होइन। हर्का साम्पाङले त्यो कुलोबाट खोलाबाट पानी ल्याइराख्नु पर्दैन। अब उहाँले भने जस्तै पर कोशीबाटै पानी ल्याउने सरकार बन्नेछ, अब एमालेको सरकार हुनेछ। हर्क साम्पाङ र बालेनजीहरू एमालेमै हुनेछन्। अब जो विकासको सपना देख्छ त्यो स्वतः एमाले हुनेछ। स्वतन्त्र भएर बहकिनु पर्दैन। रवि लामिछानेजीहरूले पनि यो गर्नु पर्दैन, एमाले भए भइहाल्छ कि भोट हालिदिनु सूर्यमा पुगिगयो नि। विकास सम्भव हाम्रै पालामा छ र त्यो हामीले गर्ने हो र एमाले गर्ने हो। अरूसँग त न त एजेन्डा छन् राष्ट्रियताका सन्दर्भमा, विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा। तपाईँ र मेरो पुस्ताका सन्दर्भमा म जस्तो पुस्ता अब पासपोर्ट बोकेर विदेश हिँड्नु नपरोस्, त्यो पनि सङ्कल्प, त्यो अडान, त्यो अठोट, त्यो कार्यक्रम पनि यही एमालेसँग छ। यस अर्थमा ढुक्क हुनुहोस् मोहनजी, एमालेले जित्छ। एमालेले जित्दा एमालेले मात्रै जित्दैन, त्यहाँ देशले जित्छ। जित्ने देशले हो, जित्ने नेपालले हो, नेपालीले हारेको इतिहास छैन। यस अर्थमा एमाले हार्दैन।
आज हामीले युवा सङ्घका पूर्व अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पाैडेलसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै नेकपा एमाले लोकप्रिय मत 50 लाखभन्दा बढी र प्रत्यक्ष सिटमा 90 सिटभन्दा बढी जित्न सकोस्, सुखी नेपाली समृद्ध नेपालको नारा साकार बनाउन सकोस्। यहाँ आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।